थारू समुदायले माघीको अवसरमा गाउँघरमा सखिया, झुमरा लगायतका परम्परागत नाच प्रस्तुत गर्नुका साथै विभिन्न स्थानमा मेला, सांस्कृतिक कार्यक्रम तथा महोत्सव आयोजना गर्ने गरेका छन्। यसले माघीलाई केवल धार्मिक पर्व मात्र नभई सामाजिक र सांस्कृतिक उत्सवको रूपमा स्थापित गरेको छ। थारू समुदायको मुख्य पर्व माघी माघ 1 गते धुमधामका साथ मनाइन्छ। यो पर्वको विशेषता भनेको खानपान हो। माघीका अवसरमा थारू समुदायका विशेष परिकार पाक्ने चलन छ। बङ्गुरको मासु माघीको अनिवार्य परिकार मानिन्छ भने ढिकरी, आलु, मुला तथा सिन्कीको तरकारी खाने परम्परा छ। यतिबेला माघीको रौनक गाउँघरदेखि सहर बजारसम्म देख्न सकिन्छ। गाउँबस्तीमा सांस्कृतिक नाचगान प्रदर्शन भइरहेका छन्। माघ महिनाभरि नै यस्ता सांस्कृतिक गतिविधि निरन्तर सञ्चालन हुने गरेका छन्।
माघी महिना में अस्ते अस्ते झुमरा नाच, सखिया नाच अपन गाउँ घर में आफन्त के वहाँ टोल टोल में अस्ते सखिया नाच लेके जीती।
पछिल्लो समय मेला तथा महोत्सवको माध्यमबाट पनि माघीलाई अझ व्यवस्थित रूपमा उत्सवका रूपमा मनाउन थालिएको छ। गाउँ गाउँमा आयोजना हुने माघी मेला तथा सांस्कृतिक कार्यक्रमले पर्वको रौनक थप बढाएको छ। यस्ता कार्यक्रमले थारू संस्कृति संरक्षण, पहिचान प्रवर्धन तथा आपसी सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेको स्थानीयवासीको भनाइ छ।
धेरै चेन्ज भएको छ। अब त ठाउँ ठाउँमा अब मेला प्रदर्शन गरिसकेका छन्। पहिला चाहिँ हाम्रो मेला भन्ने तपाईँको यो माघको चन्दन चौकी मात्रै हुन्थ्यो, अहिले त ठाउँ ठाउँमा।
माघी पर्व थारू समुदायको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग गहिरो रूपमा जोडिएको पर्व हो। माघ महिनाभरि मनाइने माघीले थारू संस्कृतिको संरक्षण मात्र नभई समुदायबीच एकता र सद्भाव सुदृढ बनाउँदै आएको छ। मेला महोत्सव र सांस्कृतिक कार्यक्रम मार्फत माघीलाई अझ व्यापक रूपमा मनाइनु सकारात्मक सङ्केत हो। यसले भावी पुस्तामा संस्कृति हस्तान्तरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।